लाखेलाई देखेर मेरो छोरी डराउँछ होला भनेर सोचेको थिएँ कि, तर लिटरली लाखेसँगै मेरो छोरी नाच्दिरहेको क्या। म त आफ्नै बेबीलाई देखेर छक्क परेँ क्या। कहिले न मैले उसले चाहिँ लाखे नै देखेको जस्तै होइन, नडराइरहेको क्या एउटा पनि। लाखेलाई देखेर अनि यो म्युजिक सुनेर ऊ नाचिरहेको थियो कि, अनि त्यो क्लिपहरू चाहिँ मैले लिनै बिर्सेछु क्या। अनि पछिबाट मेरो नानीलाई लाखेले बोकेपछि मात्रै लु भिडियो बनाइदिनु त भनेर याद आएर भिडियो बनाएँ क्या होइन। अनि यति मजाले यो लाखेले पर्फर्मेन्स गरिरहेको थियो नि है, मलाई नै नाचौँ नाचौँ मन लागिरहेको थियो क्या। हुन त मैले यो मेरो घर अगाडि पनि आएको होइन, तर म बाटोमा हिँड्दै गर्दाखेरि देखेर चाहिँ रोकिएरी रमाइलो गरेको। प्लस मेरो छोरीलाई पनि नयाँ कुरा देखाऊँ भनेको त ऊ त अलरेडी च्याम्पियन जस्तो मजाले इन्जोय नै गरिरहेको थियो क्या। खै हामी सानो हुँदाखेरि त लाखे देख्ने बित्तिकै खुर्र भाग्थ्यौँ अनि लाखे आयो है भनेपछि लुकेर हेर्थ्यौँ होइन। तर आजकलको बच्चाहरू भने लाखे सँगसँगै हिँडेर नाचिरहेको हुन्छन् क्या, उल्टै लाखेलाई नै होइन जिस्काएर लुगा तान्देर कुटेर के के गरिरहेको छैन नि यो बच्चाहरू पछाडिबाट हो। म त यो देखेर छक्क नै पर्छु क्या होइन। आजकलको बच्चाहरू चाहिने भन्दा बढी नै बाठो भइसकेको छन् क्या साथीहरू आजकलको बच्चाहरू होइन। घरिघरि त जे थियो होइन, हामी सानो हुँदाखेरि के जमाना ठिक जस्तो लाग्छ क्या। त्यति बेला भनेको डर, त्रास, भ्रम पनि थियो अनि यति धेरै रमाइलो हुन्थ्यो नि होइन। कुनै चाड आए पनि हामी चाहिँ एक महिना अगाडिदेखि नै एक्साइटेड भएर त्यो चाडको लागि पर्खिन्थ्यौँ र त्यो चाडलाई यति धेरै रमाइलो गर्थ्यौँ नि सबैजना मिलेर। अनि मलाई चाहिँ त्यही दिनको याद आयो क्या साथीहरू है। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला है त। अनि लाखेको डान्स चाहिँ मलाई बब्बाले लाग्यो क्या, बब्बाले है। अनि यो पालि हजुरहरूले लाखे डान्स हेर्नु भएको छ कि छैन, हजुरहरूको घरतिर आएको छ कि छैन, त्यो पनि कमेन्ट गरेर भनिदिनु होला है त। सो आजको लागि यति नै। Thank you so much for watching guys, bye bye.